दर्शकवृन्द, हामी चाहिँ यतिखेर सडक न्यूनीकरण दुर्घटनामा चाहिँ आज कार्यक्रममा खटिरहेका छौँ। यहाँ ट्राफिक प्रहरी सरहरू लगायत नवप्रभात हुन्छ, नवप्रभात संस्थाको समन्वयमा र आज कति गाडीलाई चाहिँ हामीले जनचेतनामूलक सन्देश दियौँ भन्ने कुराहरू पनि छ र उहाँको परिचय र नाम र संस्था लगायत अब सरले चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुँदो रहेछ संस्थाको, उहाँले यहाँ बताइदिनुहुन्छ।
हो हो,
सर नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
हजुर हजुर
अब हस् हस्, खास गरेर यो नवप्रभात नेपाल विपदको क्षेत्रमा काम गर्छ र अहिले विपदमा चाहिँ यो अलिकति मैले बढाएँ, तपाईँको बाढीले बगाएको भन्छ होइन, पहिरोले बगाएको भन्छ, भूकम्पको भन्छ, आग लागेको भन्छ, तर सबभन्दा बढी जन र धनको क्षति हुने भनेको यो सडक दुर्घटनाबाट हो।
हजुर हजुर हजुर
अझ उदयपुर जिल्लामा यो मदन भण्डारी राजमार्गमा हाम्रो यो उदयपुरगढी गाउँपालिकाको यो 7 नम्बर वडाको यो जोगी टोलमा चाहिँ करिब करिब अब दुई तिन दिन रहेर एक्सिडेन्टहरू भइरहेछ। यसलाई कसरी न्यूनीकरण गर्ने भनेर नवप्रभातले विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा र मुख्य कुरो चाहिँ अब यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले चाहिँ यो सुरक्षित सडक अभियान भनेर सञ्चालन गरेका छौँ।
हजुर सर।
यो अभियानमा म नवप्रभात नेपालको अध्यक्ष हुँ, तर यो जिम्मेवारी चाहिँ खास गरेर हाम्रो संस्थाको उपाध्यक्ष रमा मगरज्यूलाई संयोजकको रूपमा जिम्मेवारी दिएको छौँ र हामी सबै भिडिरहेका छौँ। र यही क्रममा आज चाहिँ हामीले लगभग दुई पाङ्ग्रे साधन मोटरसाइकल 105वटा, 4 पाङ्ग्रे हाइसहरू अरू स्कर्पियोहरू मिलाएर 150वटा र 3 पाङ्ग्रे सिटी टेम्पूहरू मिलाएर 35वटालाई चाहिँ हामीले चाहिँ ओभरलोड नबोक्नु, ओभर स्पिड नगर्नु होइन, र यो अलिकति हामीले चाहिँ ट्राफिक नियमहरूको पालना गरेर यात्रामा रहनुभएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यात्रा शुभ रहोस् भनेर सन्देश दिँदै हामीले आज चाहिँ यो सडक सुरक्षित अभियानलाई चाहिँ आज स्थगन गरेका छौँ। र भोलि फेरि पनि यो उदयपुर गढीको बाखोर भन्ने ठाउँमा चाहिँ हामीले यो अभियान दिनको 12 बजे फेरि शुभारम्भ गर्ने भनेर अहिलेलाई चाहिँ स्थगित गरिएको छ।
ए हजुर सर, जम्मा जम्मी कति 2 घन्टा जति अभियान चलाइयो हामीले है?
लगभग 1 बजेदेखि एक बजेर सवा एक बजेदेखि अहिले हाम्रो लगभग 3 बज्यो भनेपछि 1.5 घन्टाभन्दा बढी, 2 घन्टा 2 घन्टा।
भनेपछि त 2 घन्टा जस्तै। हजुर,
अब यो चाहिँ साप्ताहिक रूपमा चाहिँ हामीले यो हप्ताभरि चाहिँ कम्तीमा हप्ताभरि चाहिँ 2 घन्टा चाहिँ गर्ने भनेर कन्टिन्यू गर्ने।
कन्टिन्यू।
यसका लागि विभिन्न सङ्घ संस्थाहरूसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ। अब अझ यहाँहरूको साथ सहयोग छ, यहाँहरूले चाहिँ यो सूचनाहरू सामाजिक सञ्जालहरू भयो, हजुरहरूको मिडियाहरू भयो, त्यसबाट चाहिँ अझ व्यापक भइदियो भने जनचेतनाको लागि अझ हामीले त्यस्तो गरिदिनुहुन्छ, त्यो गरिराख्नु भएको छ, अझ थप सहयोग पुग्छ भन्ने अपेक्षा लिएको छौँ र धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद हजुरलाई, किनभने तपाईँहरू जस्तो अब संस्था व्यक्तिबाट चाहिँ यतिसम्म हुँदाखेरि र हामी पनि अब लाग्यौँ अब सामाजिक सञ्जाल र बाँकी यो जम्मा जम्मी आज लगभग 2 घन्टाको कार्यक्रममा 400 हाराहारी गाडीका चालकहरूले देखि लगायत पेसेन्जरहरूले यो कुराहरू बुझ्नु भएपछि यो दुर्घटना क्षेत्र हो, यसमा हरेक होर्डिङ बोर्डहरू छ, अब गति सीमित राखेर हिँड्नुपर्छ, तीव्र गति जीवनको क्षति भने जस्तै तपाईँको यो चाहिँ एकदमै डेन्जर बाटो जुन अँधेरीदेखि यो जोगी टोलसम्म चाहिँ धेरैमा धेरै दुर्घटना हुन्छ, जहाँ छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा भेट्न सक्नुहुन्छ र कतिपय मान्छेहरूलाई व्यक्तित्वहरूलाई यो कुरा थाहा नभएको हुनसक्छ, नयाँ हुन सक्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ बेसी दुर्घटना हुन्छ। र यो कार्यक्रम एकदमै राम्रो चलाउनु भएको छ, तपाईँहरूले पनि भिडियो हेर्नुहोला, सेयर गर्नुहोला लगायत तपाईँहरू यो बाटो घुम्न आउँदाखेरि सचेतनामूलक भएर हिँड्नुहोला होइन, आफै सचेत रहनुहोला भन्ने पनि आग्रह गर्छु होइन त।
हस्, एकदम धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई समयको लागि धन्यवाद।
हस्,
मेरो चाहिँ श्याम भुजेल।
श्याम भुजेल, नेपाल टार।
हजुर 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 हजुर, नेपाल टार।
ए, हाम्रो रमा बहिनी उपाध्यक्ष हुनुहुन्छ, अनि यहाँ सिएमजीहरूसँग हामी सँगै काम गर्छौँ।
हजुर हजुर, हजुर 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 हजुर, हस्
ल, हस्, धन्यवाद।
दुर्घटना हुने ठाउँ र यहाँ हाम्रो अँधेरीदेखि हाम्रो तल के अरे यो अँधेरी झरनादेखि तल नागबेली जोगी टोलसम्म चाहिँ धेरै दुर्घटना हुने ठाउँ भएको कारणले गर्दा अत्याधिकै दुर्घटना भयो।
जोगी टोल।
त्यसले गर्दा हामीले चाहिँ सबै गाडीहरूलाई 15 बजे कार्यक्रम गर्ने बिस्तारै हिँडिदिनु होला। यो बाटोमा चाहिँ बरु सकेसम्म रेस्ट गरेर रोकेर एकछिन बाटो हेरेर बिस्तारै हिँडिदिनु होला भनेर चाहिँ हामीले सबै गाडीहरूलाई सम्झाउने गरेको है। अब हजुर यो बाटोमा हिँडिराख्ने मान्छे भएको कारणले गर्दाखेरि अरू दिन पनि हिँड्दाखेरि यो बाटो चाहिँ विशेष सम्झेर हिँड्नु होला है। धन्यवाद है त। दाजु नमस्कार, आउनु।
कार्यालय।
सबै कटारी भएको मान्छेले हजुर सबै खाइछ भनेर गर्दैन होला होइन। त्यसले गर्दाखेरि
नवप्रभात नेपाल मात्रै
त्यो सँगसँगै अबदेखि पछाडि बस्ने मान्छेले पनि है, पछाडि बस्ने मान्छेले पनि अगाडि
उहाँ हाम्रो उपाध्यक्ष यो अभियानको रमा मगर। यहाँदेखि अँधेरीसम्म 3 किलोमिटर ओह्रालो,
धेरै दुर्घटना हुन्छ।
यसमा चाहिँ केही स्पिडहरू
त्यही भएर हामी चाहिँ अब त्यस्तो स्पिड लिमिटको कुराहरू कसले कन्ट्रोल गर्ने के गर्ने कम्तीमा तपाईँहरूलाई इन्फर्मेसन दिँदा तपाईँहरूले अलिकति त्यति अर्कोचोटि पनि तपाईँहरूलाई सजिलो हुन्छ नि त
हजुर हजुर।
हजुर, यो चाहिँ एकदम राम्रो हो है।
भनेर हामी चाहिँ एक हप्ते जानकारी गराउँदैछौँ बाटोको बारेमा होइन। अनि
खाने मान्छे उठाउँदै हिँड्ने, रातो क्लिप हाल्ने, त्यो अर्को गाह्रो होला है साथी। आफ्नो आफ्नो के हो यसको प्रयोजन त्यो मात्रै गर्ने होला है। इसारा गर भाइ।
रोक्नु रोक्नु। नमस्कार, कहाँदेखि आउनुभयो? ए, हामीले चाहिँ यो अहिले सुरक्षित सडकको लागि शुभयात्रा अभियान चलाइरहेको छौँ कि तपाईँहरू सबैको यात्रा, तपाईँ दुईजना मात्रै हुनुहुन्छ होला, यात्रा सफल रहोस् है। अनि तर ट्राफिक नियमहरूको पालना गर्नुहोला, ओभर स्पिड नजानु होला, ओभरटेक नगर्नु होला होइन। अब यो क्षेत्र चाहिँ अलिकति दुर्घटना भएको क्षेत्र पनि हो, त्यसैले अलिकति
न्युजमा धेरै सुन्नु नै भयो होला।
ख्याल गरेर जानु होला है त। अनि ट्राफिक नियमको पालना एकदमै गर्नु होला ल है त। तपाईँहरूको
छैन, 4-5 किलोमिटर
यताबाट आउनेलाई छोडिदिनु
कहाँदेखि आउनुभयो? नमस्कार।
नमस्कार दाजु।
पहिल्यै पानी होला होइन।
यो बाटोमा चाहिँ सकेसम्म बिस्तारो कुदाइदिनु पऱ्यो होइन। ओह्रालो छ, धेरै ओह्रालो भएको कारणले गर्दाखेरि
ओहो, यो
ल ल ल,
एक हप्तासम्म
त्यो हतारबाट घाँस बोतल निकाल्दैछ, घाँस बोतल।
तर हजुरसँगै बस्ने पछाडि बस्ने मान्छेले पनि हेलमेट प्रयोग गर्नु पऱ्यो अब है। अबदेखि चाहिँ हजुरले पछाडि बस्ने मान्छेलाई पनि हेलमेट प्रयोग गरेर कुदाइदिनु होला।
तपाईँहरूको यात्रा शुभ रहोस् है त। कहिले पनि ओभर स्पिड ओभरटेक नगर्नु होला ल। तपाईँको यात्रा शुभ रहोस्। दुवैजना।
हाम्रो पढाउँछु ए बाबा, ए बाबा,
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
ए, हामी हलेसीबाट।
हलेसीबाट आउनुभएको।
हजुर।
ल, हामीले चाहिँ यो सुरक्षित सडकको लागि शुभयात्रा कार्यक्रम सुरु गरिरहेछौँ। तपाईँहरू सबैजनाको यात्रा चाहिँ सफल रहोस्, शुभ रहोस्, शुभकामना है। अनि साथै चाहिँ हामी के भन्छौँ भनेदेखि यहाँहरूलाई ओभर स्पिड नगर्नु होला, ओभरटेक नगर्नु होला, ओभरलोड नबोकौँ भन्ने पनि सन्देश दिँदै सधैँ ट्राफिक नियमको चाहिँ पालना गर्नु हो। अब गलेर आउनुभयो होला, समय छ भने अलिक अगाडि यसो यो चाहिँ अलिकति दुर्घटना क्षेत्र हो है, यहाँ धेरै एक्सिडेन्ट
हो। यो एरिया साह्रै खतरा एरिया हो है।
यो 4 किलोमिटर छ है। दिनमा एउटा दुर्घटना हुन्छ यहाँ। अगाडि देख्नुभयो भने थुप्रो गाडीहरू छ। त्यही भएर हजुरले चाहिँ सुरक्षित बिस्तारो
कुनै कुनै बेला बाटो काम छ, राम्रो छ। अनि यता पनि मोडिनु पर्ने गाडी उतातिर पानी अनि स्कर्पियो व्यक्तिगत चलाएको गाडीहरू पनि अनियन्त्रित भएर पनि तपाईँको दुर्घटना बढिरहेको कारणले गर्दाखेरि हप्ता 10 दिनसम्म चाहिँ जस्तै अब थाहा त सबैलाई छ, तै पनि पालना गर्दैन होइन। ठाउँ ठाउँमा राखेको छ 20 किलोमिटर प्रति घन्टा 20 किलोमिटरभन्दा नकुदाउने, 20 भन्दा नकुदाउने भनेर ठाउँ ठाउँमा बोर्ड पनि छ, खतरा छ भनेर पनि छ राखेको। अब मान्छेलाई ध्यान हुँदैन नि त, कतिखेर म चाहिँ गन्तव्यमा पुग्नु भन्ने होइन। अब 2 मिनट 5 मिनट 10 मिनट ढिलो पुग्दा त पुगिन्छ नि त होइन। टाढो गएर भन्न सकिँदैन। हेटौँडा रोसीको बाटो त्यस्तो छ होइन। अब कतिखेर पानी आउँछ, हावाहुरी आउँछ, बतास आउँछ, त्यो पनि थाहा हुँदैन। त्यही हिसाबले गर्दाखेरि यो पहाडी एरियाको बाटोमा चाहिँ कतिवटा रुखका हाँगाहरू पनि आउन सक्छन् है। त्यही भएर स्पिडमा गाडी नकुदाइकन चाहिँ एउटा चाहिँ सीमित लिमिटमा आफूले कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबले अन्य एरियाभन्दा यो एरिया र बजारको भिड भएको एरियामा चाहिँ कुदाइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण मानवहरूलाई चाहिँ सुरक्षित यात्रा, सुरक्षित साथ घर पुग्न हुन अनुरोध गर्दै।
ल सबैले शुभ यात्रा है।
नमस्ते, नमस्कार। कहाँदेखि आउनुभयो हजुर?
हामी यो मदन भण्डारी हाइवेमा बढीभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ कतै सुन्नु भएको छ?
भाइ नन्द पाण्डे भाइ,
के
माथि होइन, अब आउन लागेको
दुर्घटना कम गराउनको लागि सबै चालकहरूलाई जानकारी होस् भन्नको लागि चाहिँ हामीले सबैजनालाई फिल्डमै यहीँ दुर्घटना हुने ठाउँमै आएर हामीले चाहिँ जानकारी गराएको छौँ। यो बाटोमा स्पिड कुदाउनु भएन, बिस्तारो कुदाउनु परेको छ है। मान्छे धेरै हाल्नु भएन, सिट क्षमताभन्दा बेसी बोक्नु भएन, बिस्तारै कुदाइदिनु पऱ्यो भन्नको लागि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई रोकेरै फिल्डमै रोकेर सम्झाइ बुझाइ अभियान कार्यक्रममा छौँ। बिस्तारै कुदाइदिनु होला। तपाईँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्। धन्यवाद। बिस्तारै जानु होला है त। अलिकति अगाडि न हजुर। ल नमस्कार है हजुरलाई चाहिँ कहाँदेखि आउनुभएको थियो? अब यो हजुर यहीँको मान्छे हो भने त सबै लगभग थाहा नै हुन्छ होइन। त्यही पनि न्युजहरूमा अनलाइनमा यो बाटो यति लगभग 3-4 किलोमिटर बाटोमा चाहिँ धेरै दुर्घटना भएको भन्ने न्युजहरू हजुरले पढिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो बाटोमा चाहिँ टर्निङै धेरै भएको, उकालो धेरै भएको कारणले गर्दाखेरि गाडी चाहिँ भनेको ठाउँमा ब्रेक नलाग्ने, अब भनेको ठाउँमा रोक्छु भन्दा नरोकिने कारणले गर्दा धेरै दुर्घटना भयो। त्यसले गर्दा हामीले चाहिँ जुन घटनास्थलमै हजुरलाई सम्झाइ बुझाइ गर्दाखेरि चाहिँ केही होला कि भन्ने हिसाबले चाहिँ हजुरलाई एक मिनट रोकेर एउटा अभियानकै रूपमा चाहिँ हजुरलाई सम्झाउँछौँ होइन। कसरी कुदाउनु भएन होइन, त्यस पछाडि क्षमताभन्दा बेसी बोक्नु भएन, जति 3जना दुईजना बोक्नु, 3जना बोक्नु भएन, किनभने अप्ठ्यारो बाटो छ, आफूले भनेको ठाउँ रोक्न सकिँदैन, रोक्न पाइँदैन, भ्याइँदैन।
म किन बोल्नु?
भनेको ठाउँमा ठ्याक्कै नरोकेपछि अर्को गाडी आएको बेलामा दुर्घटना होला के होला। त्यसले गर्दाखेरि आफूले कति छ यसको क्षमता त्यो अनुसार बोकिदिनु पऱ्यो। अर्को कुरो अर्को के छ भन्दाखेरि जस्तै हजुरहरू आफू ड्राइभ गर्दाखेरि हेलमेट त प्रयोग गर्नुभयो होइन, जस्तै उहाँले हेर्नुभयो यतापट्टि दुईजनालाई सेफ्टी पनि होइन, डबल मोटरसाइकलमा डबल हिँड्दाखेरि जहिले पनि हेलमेट प्रयोग गरिदिनु पऱ्यो होइन। यो पनि हामीले एउटा अहिले अभियानकै रूपमा लागिरहेको छौँ, यो डबल हेलमेट प्रयोग गर्ने भन्ने सम्बन्धमा पनि। त्यसको लागि हजुरलाई चाहिँ मैले रोकेर एक मिनट समय लिएँ, त्यसको लागि धन्यवाद। हजुरहरूको यात्रा शुभ रहोस्।
यो मदन भण्डारी राजमार्गको सबभन्दा बेसी दुर्घटना हुने एरिया हो। यो सरहरूले सुन्नु पनि भयो होला। बोर्ड राखेको छ तपाईँको बिचमा चलाउने, अनि त हेरिदिनु पनि पर्यो, अनि गाडी चलाइदिनु भएन। हेलमेट तपाईँको सेफ्टी पनि लाउनु भएको छ। तीव्र गति जीवन क्षति भन्छ होइन, तीव्र गति अनि टर्निङ हेरेर ओभरटेक गर्ने त्यसो गरिदिनु भएन।
राम्रै खान्छ नि हो।
आफ्नो सीमित ठिक सीमितमा हिँड्दाखेरि दुर्घटना नहुन सक्छ होइन सर। त्यस कारणले तपाईँहरूलाई चाहिँ आज सडकमै आएर चाहिँ हामी चाहिँ सचेतनाको कार्यक्रम गरिरहेका छौँ एक मिनट भनेर। तपाईँले यी कुराहरू चाहिँ अब साथीभाइहरूलाई पनि भनिदिनु पऱ्यो, यो मदन भण्डारी राजमार्ग बेसी दुर्घटना हुन्छ, त्यो ठाउँमा जाँदा चाहिँ अलिक सचेत भएर हिँडिदिनु पऱ्यो भनेर गाउँघरमा साथीभाइहरूलाई पनि भनिदिनुपर्छ है सर। ल ल, शुभयात्रा सर, बिस्तारै हजुर। ल
यो बाटो चाहिँ एक्सिडेन्ट भनेको सचेतना मान्छेले लिएर गएको पनि छ नि भिडियो।
स्पिडले क्या रोक्नु है ब्रोहरू। नमस्कार हजुर, कहाँदेखि आउनुभयो? ए ल, तपाईँको यात्रा शुभ होस्, सफल होस्, यही शुभकामना है त।
टाढा
हामीले गरेछौँ भने सुरक्षित सडकको लागि चाहिँ शुभयात्रा अभियान थालेछौँ। एकछिन यसलाई अफ गर्नुहोस् त।
गाडी हेर्नु न।
अनि शुभयात्रा अभियान थालिराखेका छौँ। अनि यो चाहिँ किन पनि भन्दाखेरि अहिले धेरै ठाउँमा दुर्घटना भइरहेको छ, दुर्घटनाले मान्छे मर्ने, अझ यो ठाउँ चाहिँ धेरै दुर्घटना हुने र मान्छे मरिजाने यो खालको समस्या
यो तीव्र गतिको कारण ब्रेक नलाग्ने, पानी पर्ने बेला गाडी चिप्लिने समस्या भइरहेको छ। यो हिसाबले गर्दाखेरि तपाईँले तीव्र गति चलाइदिनु भएन, बिस्तारै जानु पर्यो।
सबै एक एक लाइन लगाएर अझै अगाडि आउनु, अगाडि अगाडि
मैले यो त पुरानै तै पनि तपाईँले सम्झाउनु भयो, धेरै राम्रो कुरा।
पुरानो भइसक्नु होइन, र अरूहरूलाई पनि साथीभाइहरूलाई यसमा अब यो ठाउँको बारेमा तपाईँहरूलाई थाहा हुन्छ, जति पनि नराम्रो दुर्घटना भएको
होइन, यहाँ यस्तो हुँदो रहेछ, किनभने यहाँ हिँड्दा हिँड्दा अप्ठ्यारो यत्तिकै मोड्दो रहेछ गाडी। प्रायः यसो विचार गर्छु कि जति एक्टिभ भयो भने हिँड्दा हिँड्दा यत्तिकै मोड्दो रहेछ गाडी। तपाईँको यो अलिकति दुर्घटना हुँदैन।
त्यही भएर बिस्तारै हिँडाइयो भने मोडिँदैन नि त।
होइन, यो अलिकति तपाईँको खराब पनि ठाउँ रहेछ यो।
पक्ष जस्तै अब बिस्तारै यहाँ सुने कुरो बिस्तारै हिँडाउँदाखेरि चाहिँ थाहा पाइन्छ नि त मोडियो कि भन्ने कुरो, कसरी हिँड्दा थाहा पाइँदैन।
यो चाहिँ सडक विभागले यो क्यान्सल गरेर होइन हजुर लागेको दिनमा हजुरको भर्याङबाट पनि लड्छ।
अनि दुइटै कुरा गरौँ न त।
कुरा सुन्नु जस्तै सिन्धुलीको कस्तो कस्तो टर्निङ पार गरेर आउनुहुन्छ नि, यहाँ त टर्निङ पनि होइन।
होइन,
त्यस कारण यसमा चाहिँ अलिकता केही छ भने ओभर स्पिड र दुर्घटना हुनाले ल यहाँ हाम्रो कुरा सुन्नु न एकछिन है।
यसमा चाहिँ मैले वास्तविक भन्नुपर्दा मैले भएको अनुसार यहाँ ब्रेक नलाग्ने पनि होइन, यो चाहिँ सडकै क्यान्सल गर्नुपर्छ तपाईँले। ए अलिकति तलबाटै सडक विभागले मिलाउनुपर्छ, सिधै कुरो हो।
अनि ठिक छ, त्यो पछिको कुरा हो। तत्काल अहिले चाहिँ, अहिले त कम्तीमा तपाईँले कम्तीमा सबै तपाईँको हातको
अहिलेलाई चाहिँ
त्यो चाहिँ आफ्नो सुरक्षा आफैले गर्ने
कुरा हो होइन,
हो
हो होइन, सम्झाउनु भन्दा नि
होइन सबैजना अब राम्ररी पुग्नु होला, राम्ररी जानु होला, तपाईँको
बिस्तारो बिस्तारै हिँडिदिनु होला भन्ने भनाइ हाम्रो चाहिँ।
ख्याल आफैले गर्ने हो। ल हजुर है त,
ल राम्ररी जानु होला।
मेरो भाइ यहाँ हुनुहुन्छ मेरो यहाँ।
आयो आयो, यता पछाडि जाउँ, धेरै आयो। अलि अगाडि बढाउनु पर्यो सर, गाडी अगाडि बढाउनु पर्यो।
भइसक्यो।
आउन।